Hello and namaste everyone. Welcome to yet another episode of Healthy Cooking. It's me Puja. And as always, म आज फेरि पनि उपस्थित भइसकेको छु खाना बनाउने सही र हेल्दी तरिका लिएर र त्यसको लागि अब म फेरि जाँदैछु हेल्दी कुकिङको किचनतर्फ। Let's go. दर्शकवृन्द, हेल्दी कुकिङको किचनमा म फेरि पनि उपस्थित भइसकेको छु र आज पनि हामी यहाँहरूलाई मिठो परिकार बनाएर देखाउनेछौँ र त्यसको लागि आज मलाई साथ दिँदै हुनुहुन्छ सेफ मोहन थापाले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Chef, welcome to our show.
धन्यवाद।
सेफ, आज हाम्रो स्पेसल डिस के रहेको छ त?
आज हामी मकैको परिकार बनाउँदैछौँ।
हजुर।
यो हाम्रो मकैको परिकार बनाउनको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ मकै, फ्रेस कर्न, बटर अनि अलिकति थोरै क्रिम, क्रस पेपर, गार्लिक अनि सल्ट, थोरै पार्मिजन चिज, थोरै कञ्चन चिज र त्यसको लागि चाहिने थोरै stock water, fresh stock water.
हजुर हजुर। हजुर हजुर। यो स्पेसियालिटी के छ यो डिसको?
यो चाहिँ एकदम पहाडको डिस हो, जुन हाम्रो यो बर्खाको बेलामा मकै धेरै हुने पहाडमा चाहिँ यो मकैलाई चाहिँ दुधे मकैलाई कुटेर चाहिँ खाने चलन थियो।
हजुर हजुर हजुर।
त्यही डिसलाई चाहिँ मैले चाहिँ अब हाम्रो कुलिनरीको एउटा मेनुमा लान सकिन्छ भनेर लिएर आएको हो। यो ट्रेडिसनल यो पहाडको डिस हो।
हजुर
अब हामी सुरु गरौँ यो कर्न बोइल गर्नलाई। यो फ्रेस कर्न छ, यसको लागि हामी बोइल गर्दै गर्छौँ।
हजुर
त्यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरू राख्छौँ।
हजुर।
बोइल गर्नको लागि चाहिँ पहिला हामी थोरै garlic chop, fine chop garlic राख्छौँ।
पहिला हामीले यो मकैलाई चाहिँ उसिन्नुपर्छ।
मकैलाई उसिन्छौँ।
हजुर।
उसिन्नको लागि पहिला हामी थोरै गार्लिक दिन्छौँ। यसको लागि गार्लिक फ्लेभरको लागि यति नै गर्छौँ। हाल पनि थोरै बटर दिन्छौँ। बटरमा गार्लिकलाई थोरै गोल्डन ब्राउन गर्ने हुने गरी ब्राउन गर्छौँ र कर्न र स्टक वाटर राखेर एकछिन त्यसलाई हामीले सफ्ट बनाउँछौँ र त्यसको लागि जब त्यो स्टक वाटर कम हुन्छ अनि हामी थोरै क्रिम दिएर त्यसलाई कुक गर्छौँ र सिजनिङ गरेर सर्भ गर्छौँ। एकदम छिटो, एकदम हेल्दी, एकदम टेस्टी डिस हुन्छ।
धेरै टाइम पनि नलाग्ने होइन, छिटो बनाउन सक्ने, सजिलो पनि।
धेरै टाइम पनि लाग्दैन। एकदम हाम्रो फ्रेस बाहिरबाट आएको कर्नलाई, गार्डनको कर्नलाई हामी घरमै बसी बसी बनाएर खान सकिन्छ।
हजुर, ओके।
यसको लागि थोरै 5 ग्राम बटर दिउँ।
बटर तातेपछि हाल्ने कि अहिले हाल्ने?
होइन, यो वेस्टर्नी कुजिनमा चाहिँ पहिला बटरमा एड गर्दाखेरि चाहिँ ब्राउन नभइकन बटरलाई ब्राउन गऱ्यो भने कालो कलर आउँछ, खानाको कलर चेन्ज गर्छ। त्यही भएर हामी चाहिँ बटरबाट बन्ने परिकारहरू बनाउँदाखेरि चाहिँ बटरलाई पहिला ब्राउन नगरिकन सफ्ट बटरमै अनियन, गार्लिक, स्यालेरी जे जे हाल्छौँ त्यसलाई राख्छौँ।
अनियन र गार्लिक। अब त्यो गार्लिक चाहिँ गोल्डन कलर नहुन्जेलसम्म चाहिँ हामीले त्यसलाई फ्राई गर्नु पर्यो।
गोल्डन ब्राउन। हजुर हजुर। यो मकैलाई चाहिँ ब्रेकफास्टमा पनि लिन सकिन्छ, लन्चमा पनि लिन सकिन्छ। कार्बोहाइड्रेट कम हुन्छ, प्रोटिनको मात्रा कर्नमा हुन्छ, मिल्कमा हुन्छ, चिजमा हुन्छ। जस्तो खालको एजको मान्छेलाई पनि
हजुर, सुइटेबल हुन्छ।
सुइटेबल हुन्छ। यो बच्चाहरूले पनि मन पराउँछ। हामी जस्तो हार्ड वर्किङ गर्ने मान्छेलाई पनि हाई प्रोटिन छ, कार्बोहाइड्रेट धेरै खानु पर्दैन। ल, गार्लिक गोल्डन ब्राउन हुन लाग्यो। अब हामी थोरै कर्न 150 ग्राम कर्नलाई एड गर्छौँ।
कति मिनट जति त्यसलाई पकाउनु पर्छ अब?
यसलाई 2 मिनट जति राख्छौँ, किनकि स्टर फ्राई गरेपछि यसको आफ्नै फ्लेभर आउँछ। यो मकै, दुधिलो मकैभित्रको त्यो दुध नमरेको मकैलाई अलिकति यसरी बटर र गार्लिकले त्यसलाई गर्दाखेरि यसको साइज पनि बढेर जान्छ र त्यसको अरोमा पनि नजिकै बस्दाखेरि अरोमा पनि एकदम मिठो टाइपको।
फ्राई गर्दा, गार्लिकले फ्राई गर्दा।
हेर्नुहोस् त, यो मकै आफै फुलेर ठुल्ठुलो हुँदैछ
त्यो चाहिँ बटर र गार्लिकले गर्दाखेरि चाहिँ त्यसको ठुलो भएको।
बटर र गार्लिकले गर्दा। अब यसलाई हामी स्टक वाटर, अलिकति भेजिटेबल स्टक वाटर, केही पनि हाल्नु पर्दैन।
भेजिटेबल स्टक वाटर मतलब हामीले चाहिँ
भनेको भेजिटेबल तातो पानीमा हामी चाहिँ किचनमा लेफ्ट ओभर हुन्छ, अनियनको साइडहरू आउँछ, गार्लिकको साइडहरू आउँछ, क्यारोटको साइड आउँछ, अनि हर्ब्सहरू हुन्छ। त्यसलाई चाहिँ सफा पानीमा 15-20 मिनट जति चाहिँ मजाले पकाउँछौँ र सिमर हिटमा छोडिदिन्छौँ। अनि जे खाना बनाउँदाखेरि पनि हाल्यो भने भेजिटेबलको अरोमा अनि न्युट्रिसनहरू चाहिँ भेजिटेबल स्टक वाटरमा राम्रोसँग आउँछ, जुन हाम्रो किचनको लेफ्ट ओभर भेजिटेबलको साइडहरू अफ हजुर हजुर।
त्यो खेर गएन जे होस् त्यो भेजिटेबल्सहरू।
अब यो गर्दा गर्दै हामी थोरै क्रस पेपरले चाहिँ यो मलाई चाहिँ क्रस पेपरको टेस्ट एकदमै मनपर्छ, किनकि पिरो पनि त्यस्तो मुखमा आउँदैन, तर यसले बडीलाई पनि एकदम वार्म गर्छ। क्रस पेपर चाहिँ मलाई यो खानाहरूमा एकदम मनपर्छ। त्यही भएर क्रस मरिच, कालो मरिचलाई धुलो बनाएर हाल्ने।
क्रस पेपर भनेको चाहिँ मरिच, कालो मरिचलाई धुलो बनाएर हामीले हाल्न सक्यौँ।
अब धेरै हाल्यो भने चाहिँ पिरो हुन्छ, बच्चाहरू भएको किचनमा धेरै पिरो युज गर्नु भएन।
हजुर।
यो म सल्ट चाहिँ जहिले पनि यो सी सल्ट युज गर्छु। सी सल्टको टेस्ट चाहिँ एकदम तिखा मिठो आउँछ। 5 ग्राम सल्ट दिउँ।
अब यो हामीले
अब यो सँगसँगै हामी यसलाई राख्नको लागि हामी चिज कप पनि बनाउँछौँ यो, अनि हामी यसलाई प्लेटिङ पनि रेडी गरौँ।
हजुर
यो पाक्नको लागि एकदम 3 to 5 मिनट्समा मजाले पकाउन सकिन्छ है।
ओके फाइन।
यसको लागि हामी चिज कप बनाऊँ।
अब हामी चिज कप बनाउँदैछौँ होइन, त्यसको लागि चाहिँ
हजुर, सँगसँगै अब चिज कप पनि रेडी गरौँ।
हजुर
थोरै क्रिम दिउँ यसलाई, 50 ml जति क्रिम हालिदिउँ।
के को क्रिम चाहिँ
यो कर्नको फ्रेस बारीको कर्नलाई लिएर आएर ठ्याक सिलौटोमा किच्ने र काँचो मकै त्यसलाई मजाले दुधमा पकाउने।
काँचो मकैको दुध।
दुधमा पकाइसकेपछि त्यो भित्रको कर्न स्टार्च आउँछ, अनि त्यसलाई पिल गरिदिने, एउटा राम्रो सफा क्रिम बन्छ।
ए ओके फाइन।
अनि यसको फ्रेस फ्लेभर। अब यसलाई हामी थोरै पार्मिजन चिज, तपाईँको भान्सामा पार्मिजन चिज छैन भने कञ्चन चिज पनि एड गर्न सक्नुहुन्छ। अब
कञ्चन चिज।
कञ्चन चिज मैले अहिले चाहिँ पार्मिजन चिज नै एड गरेँ। पार्मिजन चिजको टेस्ट चाहिँ मिठो हुन्छ। यो इटालियन चिज हो, पास्ताको लागि युज हुने।
हजुर
यो ग्रेटेड गरेर राखेको कञ्चन चिज छ, यसलाई सर्लक्क हालेर हामी कप बनाउँछौँ।
हजुर हजुर। यो कप चाहिँ किन युज गर्छौँ?
हामी यो कर्नलाई सर्भ गर्नको लागि
हजुर, यसको सट्टामा हामीले अरू केही युज गर्न सक्छौँ कि सक्दैनौँ?
गर्न सक्छौँ, हामीले बलहरूमा पनि सर्भ गर्न सक्छौँ, तर राम्रो देखिन्छ। यो बनाउने चाहिँ यसरी हो, तर मैले यो अघि नै एउटा कप बनाएर राखिसकेको छु।
हजुर
यो निकाल्दाखेरि चाहिँ यस्तो हुन्छ,
ओके, यो त बाउलको एउटा सेप जस्तो भयो होइन।
बलको एउटा सेप।
हामीले अब यसमा सर्भ गर्छौँ।
हजुर, अलमोस्ट हाम्रो कर्न रेडी भयो।
हजुर
यसलाई थोरै हामी सजाउँछौँ,
हजुर।
फ्रेस लेटुस। एकदम इजी छ। थोरै पेपर दिन्छौँ, थोरै सल्ट दिन्छौँ,
थोरै टाइम लाग्ने है। ग्यास।
साइडमा चिज कप राख्यौँ। अब यसलाई हामी सर्भ गरिदिउँ।
हाम्रो कर्न अन the cup लगभग रेडी भयो। एकदम छोटो टाइममा चाहिँ हाम्रो यो डिस रेडी भइसकेको छ।
थोरै बाल्सामिक ग्लेज, बाल्सामिक भिनेगरलाई र सुगरलाई पकाएर कलरफुल पनि देखियो।
हजुर,
अब तपाईँ टेस्ट गर्न सक्नुहुन्छ यसलाई।
वाउ, एकदम छोटो टाइममा होइन हामीले एकदम छिटो बनाउन सक्यौँ। आफ्नै भान्सामा पाउन सक्ने यो जुन मकै छ, ग्रिन लिभ्स भयो, चिज भयो, हामीले यो सबै कुरालाई चाहिँ मिक्स गरेर चाहिँ हामीले यो एकदम छोटो टाइममा चाहिँ बनाउन सक्छौँ कर्न अन the cup. अब म यसलाई टेस्ट गर्न गइरहेको छु। वाउ, यति मिठो छ, यसमा मरिचको स्वाद छ, मकैको त्यो ग्रेभिनेस सबै छ, एकदम मिठो छ। कर्न अन the कब बनाउनका लागि प्यानमा बटर हाल्ने, त्यसमा लसुन र मकै हालेर फ्राई गर्ने। त्यसपछि स्टक वाटर, मरिच, नुन, काँचो मकैको दुध र पार्मेसन चिज हालेर 5 मिनेट पकाउने र चिज कप बनाउनका लागि तातो प्यानमा चिज हालेर निकाल्ने। चिज कपमा पाकेको मकै हाल्ने र सर्भ गर्ने। दर्शकवृन्द, हामीले तपाईहरूलाई भर्खरै कर्न अन the कब यानि कि मकैको एकदमै मिठो परिकार बनाएर देखायौँ र अब हाम्रो पालो भएको छ नेक्स्ट डिस बनाउने। सो सेफ, अब हाम्रो नेक्स्ट डिस के रहेको छ त?
आज हामी चाहिँ अब सलाद फ्रेस ग्रिक सलाद बनाउँदैछौँ।
हजुर।
ग्रिक सलादमा चाहिँ अब तपाईँको यो फेटा चिज युज गर्छ भने चाहिँ हामी चाहिँ ट्रेडिसनल नेपाली पनि होइन, ग्रिक पनि होइन, हाम्रो आफ्नो गार्डनको fresh vegetable, tofu, organic herbs, olive राखेर चाहिँ सलाद बनाउँछौँ।
हजुर। हजुर।
अब यसलाई चाहिने सामग्री भने चाहिँ green peppers, tomato, cucumber, baby cucumber, onions, capsicum, mix lettuce, olive, herbs, salt, crush pepper, थोरै पार्मेजन चिज पनि लिएको छु, थोरै गार्लिक क्लोभ्स, बाल्सामिक भिनेगर अनि थोरै ओलिभ ओइल, अनि हामीले बाल्सामिक रिडक्सन बनाएर राखेको छौँ, माथिबाट थोरै टप गरिदिन्छौँ, देख्दाखेरि राम्रो देखिन्छ कृतिले।
हजुर। हजुर। हजुर।
सो अब स्टार्ट गरौँ न त यो सलाद बनाउनलाई।
ओके, गरौँ। हजुर, त्यसको लागि चाहिँ हामीलाई चाहिने कुकुम्बर।
बेबी कुकुम्बर
हजुर, यसमा अरू हामीले के के युज गर्न सक्छौँ? यति मात्रै युज गरेर गर्नुपर्छ?
होइन, हामी यसमा हामीसँग एभाइलेबल भएको अरू चिज पनि राख्न सक्छौँ, जस्तै क्यारोट राख्न सकिन्छ।
ओके,
मुलाले चाहिँ त्यो ऱ्याडिसले चाहिँ अलिकति स्मेल खाइसकेपछि अलिकति नराम्रो हुने भएर हामी यो सलादमा एड गर्दैनौँ।
हजुर, जस्तो बिटरुट पनि हामीले युज गर्न सक्छौँ।
बिटरुट पनि हाल्दाखेरि हुन्छ, तर कलर चेन्ज हुन्छ। यसलाई हामी क्युब कटमा काट्छौँ।
हजुर, स्यालेड बनाउँदाखेरि त सेपले पनि डिफाइन गर्छ नि, होइन?
हो, देख्दाखेरि प्रेजेन्टेसन राम्रो देखिन्छ।
राम्रो हुनु पर्यो।
चेरी टमाटो
हजुर, कुनै पनि हामीले यसमा युज गर्ने इन्ग्रिडियन्टहरू चाहिँ पकाएको अथवा उसिनेको नभए पनि हुन्छ,
हुँदैन, यो चाहिँ हामीले फ्रेस गार्डन कुक नगरेको भेजिटेबल मात्र युज गर्छौँ।
हजुर, युज गर्छौँ। ओके,
थोरै तपाईँ अनियन पनि राख्न सक्नुहुन्छ। अब तपाईँलाई टेस्ट अनुसारको यो चिल्लीमा धेरै पिरो छैन, हामी फ्लेभरको लागि हामी एसियनहरूलाई चाहिँ अलिकति चिल्ली फ्लेभर एकदम मनपर्छ, यसको हामी सिड आउट गरेर
हजुर हजुर
सलाद भनेपछि पिरो अमिलो हुनु भएन, त्यही भएर हामी सिड चाहिँ आउट गर्छौँ, तर फ्लेभर एकदम राम्रो आउने भनेर यसको बाहिरको कभर चाहिँ युज गर्छौँ।
हजुर हजुर, यसको दाना चाहिँ हामीले युज गर्दैनौँ।
दाना चाहिँ पिरो हुन्छ, हामी सलादमा युज गर्दैनौँ।
ओके,
थोरै ब्ल्याक ओलिभ मिक्स, होइन, यो फ्रेस ओलिभ हो।
यो चाहिँ हामीले उसिनेर राखेको। ओके,
यो ओलिभ चाहिँ नेपालमा खेती भइसकेको छैन, विदेशतिरबाटै आउँछ।
हजुर,
यसलाई ब्ल्याक ओलिभ, इटालियन ओलिभ भन्छ।
ओके।
अब यो हर्ब्सहरू, लेटसहरू चाहिँ सबै हाम्रो गार्डनको हेल्दी
यसमा चाहिँ हामीले के जे पनि युज गर्न सक्छौँ, हेल्दी हर्ब्सहरू,
लेटसहरूमा यसमा लोलो रोसो, थोरै हाम्रो ग्रिन लिफहरू के छ हाम्रो गार्डनमा के हुनसक्छ फ्रेस धनियाँ पनि युज गर्न सक्नुहुन्छ, किनकि धनियाँ पनि आफैमा एउटा हर्ब्स हो।
धनियाँहरू पनि हामीले युज गर्न सक्छौँ।
एसिया र मेक्सिकोमा बढी म्याक्सिमम् युज हुने। अलिकति फ्लेभरको लागि हामी थोरै अरिगानो दिन्छौँ।
जस्तो पुदिना हामीले हाल्न मिल्छ कि मिल्दैन?
पुदिना पनि हाल्न सकिन्छ यसमा, पुदिना पनि राख्न सकिन्छ थोरै हर्ब फ्लेभरको लागि। अब थोरै हामी यसलाई युरोपियनहरूले चाहिँ गोट चिज युज गर्छ। गोट चिज भने चाहिँ अलिक सल्टी पनि हुन्छ, यो चाहिँ एकदम प्लेन छ। अब हामीसँग चाहिँ मार्केटमा यो तोफु एकदम राम्रोसँग एभाइलेबल हुने भएकोले यसलाई हामी युज गर्छौँ। अब हामी यसलाई सिजनिङ गरौँ। थोरै गार्लिक राख्छौँ, एक क्लोभ्स।
हजुर, स्यालेडमा पनि हामीले गार्लिक युज गर्दा हुन्छ।
फ्लेभर राम्रो आउँछ। यो ड्रेसिङहरू बनाउँदाखेरि गार्लिकको एकदम राम्रो हुन्छ। हामीले त्यही भएर ड्रेसिङहरू बनाएनौँ, यसलाई फ्रेस हामी नै बनाउँछौँ। थोरै ओलिभ ओइल।
हजुर, स्यालेड बनाउँदाखेरि चाहिँ प्रायः हामीले ओलिभ ओइल नै युज गर्दा बेटर हुन्छ हैन?
ओलिभ ओइल, ओलिभ ओइल अनि थोरै बाल्सामिक भिनेगर, थोरै पार्मेजन चिज, क्रस पेपर थोरै,
मरिच पनि हाल्न मिल्छ,
यो सी सल्ट
स्वादअनुसार नुन पनि हाल्नु।
स्वाद अनुसार।
हजुर,
अब यसलाई हामी मिक्स गर्छौँ। एकदम सिम्पल, घरमा एभाइलेबल चिजहरूको।
अभाइलेबल भएको भेजिटेबल्सहरूलाई हामीले प्रयोग गरेर एउटा हेल्दी स्यालेड चाहिँ हामीले बनाउन सक्यौँ हैन?
हजुर, अब यसलाई हामी प्लेटिङ गरौँ।
हजुर, जस्तो अब हामीले यो स्यालेडमा लेमन युज गर्न मिल्छ कि मिल्दैन?
लेमन पनि पर्छ, मिल्छ, तर हामीले बाल्सामिक भिनेगर राखेको हुनाले यो आफैमा सल्ट, पेपर, हर्ब्स आइसक्यो। थोरै माथिबाट पार्मेजन चिज, थोरै ओलिभले गार्निस गरिदिनुहोस्।
हजुर,
हाम्रो फ्रेस गार्डन सलाद रेडी भयो।
सो हाम्रो अब भेज स्यालेड लगभग रेडी भइसकेको छ। यसमा हामीले धेरै भेजिटेबल्सहरू युज गरेकै छैनौँ। यसमा हामीले आफ्नो किचनमा जे जे अभाइलेबल हुन्छ त्यही इन्ग्रिडियन्टहरू युज गरेर हामीले यो स्यालेड बनाउन सक्छौँ। सो सेफ, यो इन्ग्रिडियन्टको जुन यो हामीले स्यालेड बनायौँ, यसको बेनिफिट के छ हाम्रो हेल्थमा?
अब हामी बेलुका जहिले पनि टन्नल डिनरहरू राइस, रोटी, दाल यति धेरै खान्छौँ, तर त्यति हामीलाई बेलुका खानु पर्दैन। लन्चको लागि पनि त्यस्तो धेरै कार्बोहाइड्रेटहरू खानु पर्दैन, किनकि ब्रेकफास्ट हामीले खाइसकेपछि यो स्यालेड बनाएर डिभाइड गरेर फ्यामिलीमा अलिअलि लियो भनेदेखि त्यो पनि राम्रो हुन्छ।
हजुर
यो डिनरको लागि पनि एकदमै हेल्दी रहन सक्नुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर
अब यसमा हामीले र अर्ग्यानिक भेजिटेबलहरूबाट सलाद बनाएका छौँ।
हजुर,
यसमा ओइली छैन, यसमा त्यो धेरै मसलाहरू पनि छैन।
धेरै मसलाहरू पनि युज गरेको छैन।
सो तपाईँ एकदम हेल्दी रहन, तपाईँ स्वस्थ रहन, तपाईँको स्किनहरू नबिगार्नको लागि चाहिँ यो सालडहरू, यस्तो टाइपको सालडहरू एकदम राम्रो हेल्पफुल हुन्छ।
ओके, भेजिटेबल स्यालेड बनाउनका लागि काँक्रो, गोलभेडा, प्याज, हरियो खुर्सानी, कालो ओलिभ, हरियो सागपात, ओरिग्यानो, टोफु, लसुन, ओलिभ ओइल, बाल्सामिक भिनेगर, चिज, मरिच र नुन हालेर मोल्ने र चिज र कालो ओलिभ हालेर सर्भ गर्ने। आजको टाइमको लागि हजुरलाई धेरै धेरै धन्यवाद। के टिप्स दिन चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
त्यही नै हो, अब हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, थोरै खानुहोस्, राम्रो सफा अर्ग्यानिक चिजहरू खानुहोस्, ओइली फ्राई गरेको चिजहरू नखानुहोस्। अब हेल्दी रहनको लागि चाहिँ सकेसम्म फ्रेस अर्ग्यानिक अनि थोरै खाए पनि पुग्छ, त्यस्तो धेरै खानु पर्दैन। हेल्दी रहनुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले यहाँहरूलाई दुईवटा परिकार बनाएर देखायौँ। फर्स्ट थियो हाम्रो कर्न अन the कब र सेकेन्ड थियो भेजिटेबल स्यालेड। र हामी नेक्स्ट एपिसोडमा पनि यस्तै हेल्दी खाने तरिकाहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। Till then, keep watching Health Television for health and wellness. Bye bye.